हजुरलाई नेपालमै आफ्नै एउटा क्लोदिङ स्टोर खोल्न मन छ तर कन्फ्युज हुनुहुन्छ, सुरुवात कसरी गर्ने? आउनुहोस् आज हामी क्लोदिङ बिजनेसको फुल ब्रेकडाउन हेरौँ, from sourcing to pricing to profit. Clothing बिजनेसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो कन्सेप्ट अनि निस। हजुर कस्तो स्टोर खोल्न चाहनुहुन्छ? Men's wear, women's wear, kids clothing या western fashion, budget friendly or premium? Clear niche भइसकेपछि सोर्सिङ गर्न, ब्रान्डिङ गर्न अनि मार्केटिङ गर्न एकदम सजिलो हुन्छ। Next, location. Clothing स्टोरको लागि best locations college area, office area, market places, malls अनि हाई फुटफल भइरहने रोडहरू। स्टोर लेआउट सधैँ क्लिन, ब्राइट अनि अर्गनाइज हुनुपर्छ। अनि try to display 20% main items, त्यो पनि फ्रन्टमा। मिल्छ भने डमी युज गरेर भिजिटर कन्भर्जनमा एकदमै हेल्प हुन्छ। अब जाउँ यसको इनिसियल इन्भेस्टमेन्टतिर, जुन चाहिँ क्याटेगोरी अनुसार डिपेन्ड गर्छ। नर्मली नेपालमा हामी सानो स्टोर खोल्नको लागि 3 देखि 8 लाख खर्च भएको देख्छौँ भने मिड लेभल सोरुम बनाउनको लागि 15-20 लाखभन्दा पनि उकालो लाग्दै जान्छ। इनिसियल स्टकले हजुरको 40 देखि 60% क्यापिटल कन्ज्युम गरिदिन्छ। त्यस्तै ऱ्याक्स एन्ड डिस्प्लेहरू हाल्नु पर्यो 1.5-2 लाख, 3 लाख। ब्रान्डिङ बोर्ड्सहरू बनाउनु पर्यो 20 देखि 50 हजार। एडभान्समा रेन्ट डिपोजिट गर्नु पर्यो 1-2 महिनाको, अनि एक्स्ट्रा जस्तै सपिङ ब्याग्स, बारकोड स्टिकर्स, पिओएसहरू किन्न पर्यो। अब सबैभन्दा इम्पोर्टेन्ट is sourcing. नेपालमा क्लोदिङ स्टोर्सले जेनरली दुई तरिका युज गर्नुहुन्छ, कि त चाइना, इन्डिया या कुनै थर्ड कन्ट्रीबाट आफै लिएर आउनुहुन्छ एक्जिम कोड बनाएर, कि त लोकल होलसेलरसँग कन्ट्याक्ट गर्नुहुन्छ। Next, pricing. प्राइसिङलाई फेसन बिजनेसको मुटु मान्न सकिन्छ। जेनरली हामी 2x देखि 3x मार्कअपलाई नर्मल मान्न सक्छौँ। फर इक्जाम्पल, यदि हाम्रो खरिद कुनै एउटा टी सर्ट किन्नको लागि 350 परेको छ भने जेनरली त्यसलाई 700 देखि 900को रेन्जमा बेच्छौँ। तर याद गर्नुहोस्, हजुरको प्रफिट मार्जिन चाहिँ it depends on location, niche अनि कस्टमर टाइप। अब जाउँ क्लोदिङ स्टोरको लिगालिटिजतिर। जेनरली हजुरले प्राइभेट फर्म या कम्पनीमा यसलाई दर्ता गर्नुपर्छ, आइआरडीबाट प्यान या भ्याट नम्बर लिनुपर्छ अनि proper billing and accounting system maintain गर्नुपर्छ। यदि आफ्नै ब्रान्डमा प्रडक्सन गर्दै हुनुहुन्छ भने त ट्रेडमार्कको लागि अप्लाई गर्न नछुटाउनु होला। एन्ड फाइनल्ली क्लोदिङको मार्केटिङ। फेसबुक, इन्स्टा, टिकटकमा रिल्स हाल्न लजाउनु भएन, अचेल एकदमै फास्ट कन्भर्ट हुन्छ। सुरुमा ओपनिङ अफर ल्याउनुहोस्, कहिलेकाहीँ बन्डल डिल्स ल्याउनुहोस् जस्तै buy two get one free, अनि बेला बेलामा फेस्टिभ सेल्स पनि लिएर आउनुहोस्। सेल्स पुस गर्न एकदमै काम गर्छ। गुगल म्यापमा लिस्ट गर्न अनि विकली न्यू अराइभल्स भनेर भिडियो बनाउन चाहिँ अल्छी मान्नै पाइएन। So yes, clothing store start गर्नको लागि आइडिया मात्र भएर पुग्दैन, प्रपर सोर्सिङ, प्राइसिङ, मार्केटिङ अनि बिजनेस प्लान चाहिन्छ। हजुरहरू सबैलाई बेस्ट अफ लक। यदि हजुर आफ्नै स्टार्टअप या नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ अनि प्लानिङदेखि नै यसको legalities, accounting, taxation, finance, marketing अनि म्यानेजमेन्ट सिक्न खोज्दै हुनुहुन्छ भने visit startup school by khatapreneur.com, Nepali फाउन्डर्सको लागि learning platform. Thank you.